सामान्यतया अब हामीले मानवीय व्यवहार वा मनोविज्ञानलाई हेऱ्यौँ भने नि, एउटा एकदमै सिधा नियम हुन्छ नि त, जस्तो कि कसैलाई जानी जानी झुक्क्याइयो वा झुट बोल्यो भने मान्छे रिसाउँछ,
हजुर। हो नि, सम्बन्ध नै बिग्रिने डर हुन्छ त्यहाँ त।
विश्वासको जग नै भत्किन्छ।
त्यही त।
यो त एउटा साधारण विज्ञान जस्तै हो क्या, जहाँ एक्सनको उल्टो रियाक्सन हुन्छ। तर अब वर्षमा एउटा यस्तो अनौठो दिन आउँछ जहाँ यो नियम ठ्याक्कै उल्टिन्छ नि।
अप्रिल फुलको कुरा गर्दै हुनुहुन्छ होइन त?
हो, एकदमै। मान्छेहरू एकअर्काको आँखामा हेरेर झुट बोल्छन्, ठूला ठूला तानाबाना बुनेर झुक्क्याउँछन्, तर नतिजा कोही पनि रिसाउँदैन।
उल्टै झुक्क्याउने र झुक्किने दुवैजना मजाले हाँसिरहेका हुन्छन्।
त्यही त, एउटा यस्तो दिन जहाँ मानिसहरूलाई मूर्ख बनाउँदा पनि कसैको चित्त दुख्दैन। अब सुन्दा जति रमाइलो लाग्छ नि, यसको पछाडिको इतिहास झनै कस्तो होला भन्ने कुराले सुन्ने जो कोहीलाई पनि कौतूहल जगाउँछ नै। आजको यस विस्तृत अध्ययन तथा विश्लेषणमा स्वागत छ।
धन्यवाद। यो खासमा मानव इतिहासकै एउटा अत्यन्तै रोचक मनोवैज्ञानिक र सांस्कृतिक विरोधाभास हो भन्दा फरक पर्दैन।
कसरी भन्दाखेरि?
जस्तो कि समाज सधैँ नियम र अनुशासनमा चल्न खोज्छ होइन, तर नियमहरू भत्काउनकै लागि वा भनौँ झुट बोल्नकै लागि एउटा निश्चित दिन छुट्याउनु आफैमा अचम्मको कुरा हो नि त। यसले हाम्रो सामाजिक संरचना कति लचिलो छ भन्ने कुरा पनि देखाउँछ।
सही कुरा। र आजको हाम्रो यस छलफलको केन्द्रमा पनि यही अनौठो दिन अर्थात् अप्रेल फूल वा मूर्ख दिवसको इतिहास रहेको छ। यसको लागि हामीले फ्याक्ट सञ्चारमा प्रकाशित एउटा निकै रोचक आलेखलाई हाम्रो मुख्य स्रोतको रूपमा लिएका छौँ।
मैले पनि त्यो आलेख हेरेकी थिएँ, धेरै नै गहिरो अनुसन्धान गरिएको रहेछ त्यसमा।
हो नि, आजको हाम्रो यस अध्ययनको मुख्य उद्देश्य भनेको नि संसारभरि कुनै पनि आधिकारिक बिदा नदिएकन पनि मानिसहरूले वर्षौंदेखि एकअर्कालाई झुक्क्याएर वा मूर्ख बनाएर कसरी यो दिन मनाउँदै आएका छन् भन्ने कुराको ठ्याक्कै जरासम्म पुग्नु हो।
एकदमै।
ल, यसलाई अलि खोतलेर हेरौँ। इतिहासका पुराना घटनाक्रमहरूमा जानुभन्दा अगाडि यो दिनले अहिले वर्तमानमा कसरी काम गरिरहेको छ भन्ने कुराबाट सुरु गर्दा राम्रो होला कि?
त्यो गर्दा सजिलो हुन्छ बुझ्नलाई।
स्रोतमा उल्लेख भएअनुसार यो कुनै पनि देशको आधिकारिक सार्वजनिक बिदा होइन, तर पनि यसले विश्वभरि नै एउटा अलिखित नियमको रूपमा काम त गरिरहेकै छ नि त।
यहाँ सबैभन्दा चाखलाग्दो कुरा के छ भने नि, यो कुनै सरकार वा संस्थाले थोपेको नियम नै होइन क्या।
हो र? भनेपछि यो मान्छे आफैले?
हो, यो पूर्ण रूपमा बटम अप अर्थात् जनस्तरबाटै उठेको र स्थापित भएको परम्परा हो। मानिसहरूले आफै अप्रेल 1 तारिकलाई ठट्टा गर्ने दिनको रूपमा स्वीकारेका छन्। तर अब यो स्वतन्त्रता असीमित भन्ने पक्कै छैन।
यसभित्र पनि समाजले आफ्नै अलिखित नियमहरू बनाएका छन् होइन त? मैले स्रोतमा पढेको एउटा कुरा याद आयो कि यहाँनिर।
के कुरा थियो त्यस्तो?
परम्परागत रूपमा यो बेलायत, न्युजिल्यान्ड, अस्ट्रेलिया अनि दक्षिण अफ्रिका जस्ता देशहरूमा नि यो मूर्ख बनाउने खेल मध्याह्नसम्म अर्थात् दिउँसोको 12 बजेसम्म मात्र चल्छ भन्ने रहेछ।
त्यो 12 बजेको नियम त्यो एकदमै कडा रूपमा पालना गरिन्छ त्यहाँ।
मैले त यसलाई एउटा खेलसँग पो तुलना गरेर हेरिरहेको थिएँ त, जस्तो हामीले सानोमा त्यो म्युजिकल चेयर खेलेका छौँ नि।
म्युजिक बज्दा कुद्ने अनि रोकिँदा कुर्सीमा बस्ने खेल।
हो, त्यही क्या। जबसम्म म्युजिक बजिरहन्छ तबसम्म सबैजना कुर्सीको वरिपरि घुम्न पाउँछन्, तर जस्तो म्युजिक रोकिन्छ कुर्सी नपाउने मान्छे त खेलबाट आउट हुन्छ नि त। यहाँ पनि त्यही मध्याह्न 12 बजेको म्युजिक रोकिने नियम जस्तै त भयो होइन? यदि कसैले 12 बजेपछि ठट्टा गर्यो भने के ऊ आफै आउट वा एप्रिल फुल बन्छ त?
टेक्नोलोजीले अवस्थालाई निकै राम्रोसँग प्रष्ट पार्छ। तर म्युजिकल चेयरभन्दा अलिकति फरक चाहिँ के छ भने नि, म्युजिकल चेयरमा मानिस बाहिरिन्छ, तर यो मध्याह्नको नियममा भने 12 बजेपछि ठट्टा गर्ने व्यक्ति आफै मूर्ख घोषित हुन्छ क्या।
ओहो, भनेपछि आफै फसिन्छ।
एकदमै। यदि कसैले 12 बजेर 1 मिनेटमा मात्र पनि कसैलाई झुक्क्याउन खोज्यो भने नि, त्यो झुक्क्याउने व्यक्तिलाई नै ए तै पो अप्रेल फुल भनिन्छ। समाजले अलिकति अराजकता त सहन सक्छ, तर त्यसको पनि एउटा निश्चित सीमा हुनुपर्छ भन्ने गहिरो बुझाइ यसमा लुकेको छ।
ए, भनेपछि टाइम लिमिट राखेको।
हो नि, बेलायती पत्रिकाहरूले त बिहानको संस्करणमा मात्र झुटो समाचार छाप्छन् अनि दिउँसो त्यसलाई फेरि सच्याउँछन्।
भनेपछि यो त अराजकतालाई पनि एउटा फ्रेमभित्र राख्ने प्रयास जस्तो पो देखियो त।
हो, त्यस्तै भन्न सकिन्छ।
तर फेरि स्रोतले नै के पनि भन्छ भने नि, फ्रान्स, आयरल्यान्ड, इटाली, दक्षिण कोरिया, जापान, रुस, नेदरल्यान्ड, जर्मनी, ब्राजिल, क्यानाडा र अमेरिका जस्ता देशहरूमा भने यो जोक्सको सिलसिला त दिनभरि नै चलिरहन्छ नि त फेरि।
त्यहाँ चाहिँ 12 बजेको नियम लागू हुँदैन।
एउटै परम्परा, तर देशअनुसार समयको सीमा फरक, यो त अनि अनौठो भएन र?
यसले खासमा फरक फरक समाजको सांस्कृतिक सहनशीलतालाई प्रतिबिम्बित गर्छ। जस्तो बेलायती वा अस्ट्रेलियाली समाजले रमाइलोको पनि एउटा समय हुन्छ भन्ने मान्यता राखे होइन, अनि उनीहरूले त्यो अराजकतालाई आधा दिनमै सीमित गरे।
भनेपछि उनीहरू अलि अनुशासित हुन खोजे।
त्यही त। तर अमेरिकी वा फ्रान्सिसी समाजले भने त्यसलाई दिनभरिको लागि खुला नै छोडिदिए। भनेपछि परम्परा एउटै भए पनि त्यसलाई व्यवस्थापन गर्ने तरिका त सम्बन्धित समाजको मनोविज्ञानमै भर पर्ने रहेछ नि त।
हो, साँच्चै। एउटा समाजले नियममा बाँध्न खोज्छ, अर्कोले पूर्ण स्वतन्त्रता दिन्छ।
हो, यही नै यसको रोचक पाटो हो।
अब आधुनिक समयको यो भिन्नता त प्रष्ट बुझियो, तर मलाई सबैभन्दा बढी कौतूहल लागेको कुरा के हो भने नि, यो ठ्याक्कै अप्रिल महिनामै किन सुरु भयो त? अब भने इतिहासका पानाहरू पल्टाउन।
हुन्छ, यसको लागि स्रोतले हामीलाई इतिहासको निकै पुरानो कालखण्ड अर्थात् 14औं शताब्दीतिर लैजान्छ। त्यहाँ एउटा साहित्यको कुरा गरिएको छ नि, याद छ?
त्यही त। स्रोतले हामीलाई सन् 1392मा पुर्याउँछ होइन? अङ्ग्रेजी साहित्यका प्रख्यात लेखक जेफ्री चौसरको पुस्तक क्यान्टरबरी टेल्समा यसको पहिलो लिखित प्रमाण पाइन्छ भन्ने दाबी छ त्यसमा त।
हो, चौसरको त्यही किताबमा त्यहाँ नन्स प्रिस्टस टेल भन्ने एउटा सानो कथा छ, जसमा बेलायतका तत्कालीन राजा रिचर्ड द्वितीय र बोहेमियाकी रानी एनीको विवाहको प्रसङ्ग जोडिएको छ।
यहाँनिर चाहिँ कुरा एकदमै रोचक बन्छ क्या। मैले त्यो प्रसङ्ग हेर्दा त अचम्मै परे। त्यो कथामा विवाहको मिति तोकिएको छ, तर त्यो मिति सुन्दा जो कोही पनि अलमलमा पर्छ। त्यहाँ त विवाहको मिति मार्च 32 भनेर लेखिएको रहेछ।
हो, त्यही त अचम्म छ। मार्च महिनामा त जम्मा 31 दिन मात्र हुन्छ नि त।
अनि मार्च 32 कसरी आयो त त्यहाँ?
खासमा चौसरले आफ्नो कथामा पात्रहरूलाई अल्मल्याउन वा व्यङ्ग्य गर्न नै मार्च सुरु भएको 32 दिनपछि अर्थात् मार्च 32 भन्ने असम्भव मितिको प्रयोग गरेका थिए भन्ने विश्लेषकहरूको भनाइ छ।
तर अचम्मको कुरा त के भने नि, स्रोतका अनुसार त्यति बेलाका जनताले यो असम्भव मितिलाई पनि साँचो मानेर विवाहको उत्सव मनाउन थाले क्या।
हो, मान्छेहरू झुक्किए नि त त्यति बेला।
एउटा कथामा लेखिएको क्यालेन्डरमै नहुने मितिलाई पुरै समाजले कसरी पत्याउन सक्छ त? मानिसहरूले मार्चमा 32 दिन हुँदैन भनेर औँला भाँचेर गन्न पनि बिर्से कि क्या हो?
सुन्दा अचम्म लाग्छ, तर यदि यसलाई हामीले फराकिलो दृष्टिकोणबाट हेर्ने हो भने नि, यसले तत्कालीन मानव मनोविज्ञान र सूचना प्रवाहको अवस्थालाई छल्लङ्ग पार्छ।
कसरी? अलिकति प्रश्न पारिदिनुहोस् न।
जस्तो सन् 1392को युरोपलाई एकछिन कल्पना गरौँ न। मानिसहरूसँग आजको जस्तो खल्तीमा स्मार्टफोन वा भित्तामा झुन्डिएको क्यालेन्डर त पक्कै हुँदैनथ्यो नि। दिन र महिनाको हिसाब राख्ने काम त मुठीभर पढे लेखेका पाद्री वा राजदरबारका अधिकारीहरूको मात्र हुन्थ्यो क्या।
ए, भनेपछि सर्वसाधारणलाई त तारिकको मतलबै हुँदैन थियो।
हो नि, साधारण मानिसहरू त प्रकृतिको चक्र, घाम पानी र चाडपर्वको आधारमा पो समयको अन्दाज गर्थे त।
भनेपछि उनीहरूको लागि मार्च 31 होस् वा 32, त्यसले खासै फरक पार्दैनथ्यो।
एकदमै फरक पार्दैनथ्यो। त्यसभन्दा पनि महत्त्वपूर्ण कुरा भनेको अथोरिटी बायस अर्थात् आधिकारिकताप्रतिको अन्धविश्वास हो। सूचनाको स्रोत को हो भन्ने कुराले धेरै फरक पार्छ नि त।
आधिकारिक व्यक्तिले भनेपछि पत्याउने बानी।
हो, जब राजाको विवाह जस्तो एउटा ठूलो र आधिकारिक सुनिने खबर गाउँ गाउँमा पुग्छ नि, मानिसको मस्तिष्कले त्यो खबरको भव्यतालाई मात्र ग्रहण गर्छ क्या। उनीहरूले त्यो खबरभित्रको सानो तार्किक त्रुटिलाई वा मितिलाई विश्लेषण गर्ने अवस्थै हुँदैन।
ओहो, यो त आजभोलि पनि देखिन्छ नि, होइन र?
कसरी भन्नुहोस् त?
कहिलेकाहीँ हाम्रो सामाजिक सञ्जालमा पनि एकदमै ठूलो अक्षरमा लेखिएको कुनै सनसनीपूर्ण हेडलाइन आउँछ नि, अनि मानिसहरू भित्रको समाचार नै नपढी, त्यसको सत्यता नै नजाँची त्यसलाई धमाधम सेयर गर्न थाल्छन्।
हो नि, फेक न्युजहरू त्यसरी नै त भाइरल हुने हुन्।
14औं शताब्दीको त्यो मार्च 32 पनि त्यति बेलाको त्यस्तै एउटा भाइरल हेडलाइन जस्तै रहेछ क्या, जसले मानिसको तार्किक क्षमतालाई नै बाइपास गरिदियो।
त्यो तुलना निकै सटिक छ। मानिसको मनोविज्ञान सयौं वर्ष बित्दा पनि खासै परिवर्तन भएको छैन भन्ने कुरा यसले देखाउँछ।
ठूला हल्लाहरूले मानिसलाई सधैँ सजिलै मूर्ख बनाउन सक्छन् भन्ने कुरा त्यो मार्च 32को घटनाले प्रमाणित गर्छ।
अनि त्यसपछि के भयो त?
अनि त्यही भ्रमपूर्ण मिति अर्थात् अप्रिल 1, किनकि मार्च 31 पछिको दिन त अप्रिल 1 नै हो नि त। कालान्तरमा त्यही दिन मूर्ख बन्ने र बनाउने दिनको रूपमा स्थापित हुन पुग्यो भन्ने इतिहासकारहरूको बलियो दावी छ।
ए, भनेपछि कुरा त्यहाँबाट पो सुरु भएको रहेछ। यो त एउटा साहित्यिक भ्रम र मानिसको असावधानीले जन्माएको कुरा भयो। तर स्रोतमा अर्को पनि एउटा ठूलो ऐतिहासिक कारण खुलाइएको छ, जुन चाहिँ अलि बढी प्रणालीगत वा सिस्टमेटिक छ नि।
समयको गणना गर्ने तरिका नै परिवर्तन हुँदाको कुरा होइन त?
हो, मानिसहरू त्यति बेला कसरी मूर्ख कहलिए भन्ने कुरा। प्राचीन युरोपमा अप्रिल 1लाई नयाँ वर्ष मानिन्थ्यो भन्ने सन्दर्भ छ नि त्यसमा।
हो, प्रकृतिको चक्रसँग जोडेर हेर्दा वसन्त ऋतुको सुरुवात हुने समय अर्थात् मार्चको अन्त्य वा अप्रेलको सुरुवातलाई नयाँ वर्ष मान्नु निकै तार्किक पनि थियो नि त त्यति बेला।
प्रकृतिको नयाँ सुरुवात भएर होला।
हो, रुखमा नयाँ पालुवा आउने, हिउँ पग्लिने समयलाई नयाँ सुरुवात मानिन्थ्यो। तर सन् 1582मा आएर युरोपमा एउटा ठूलो परिवर्तन आयो। पोप ग्रेगरी 13ले नयाँ क्यालेन्डर ल्याउने निर्णय गरे, जसलाई आज हामी ग्रेगोरियन क्यालेन्डर भनेर चिन्छौँ।
ए, अनि त्यो नयाँ क्यालेन्डरले नयाँ वर्षलाई अप्रिलबाट तानेर जनवरी 1मा पुर्याइदियो होइन त?
हो, निर्देशन नै जारी भयो कि अबदेखि नयाँ वर्ष जनवरी 1मा मनाइनेछ भनेर। तर समाजमा यति ठूलो परिवर्तन रातारात लागू हुन त सम्भव थिएन नि।
सञ्चारका साधनहरू पनि त सीमित थिए नि त्यति बेला।
एकदमै। कतिपय ग्रामीण भेगका मानिसहरूले त यो नयाँ क्यालेन्डरको बारेमा महिनौं वा वर्षौंसम्म पनि थाहै पाएनन्।
अनि थाहा पाएकाहरूले चाहिँ तुरुन्तै अपनाए त?
त्यही त। अर्को कुरा, कतिपय मानिसहरूले थाहा पाएर पनि त्यो नयाँ क्यालेन्डरलाई अपनाउन सिधै अस्वीकार गरे। उनीहरू आफ्नो पुरानै परम्परा अनुसार अप्रेल 1लाई नै नयाँ वर्ष मानेर उत्सव मनाइरहे क्या।
भनेपछि अनि जसले नयाँ क्यालेन्डर अपनाइसकेका थिए उनीहरूले चाहिँ अझै पनि अप्रिल 1मै नयाँ वर्ष मनाउनेहरूलाई मूर्ख भन्न थाले।
हो, उनीहरूको मजाक उडाउन थाले। उनीहरूलाई त अप्रिल फुल भनेर जिस्क्याउन थाल्यो।
अचम्म छ। स्रोतमा अर्को एउटा रमाइलो सन्दर्भ पनि जोडिएको छ नि, हाम्रै आफ्नै भारतवर्षको क्यालेन्डरको कुरा।
त्यो पनि निकै चाखलाग्दो छ।
पहिले भारतवर्षकै क्यालेन्डर संसारभर मानिन्थ्यो, जसमा नयाँ वर्ष चैत अर्थात् अप्रिलकै आसपासमा पर्थ्यो नि त। पोप ग्रेगोरीको परिवर्तनपछि पश्चिमाहरूले त यसलाई छाडे, तर यो क्षेत्रमा भने त्यो प्राकृतिक चक्र अनुसारकै क्यालेन्डर चलिरह्यो।
हो नि, हामी त अझै पनि वैशाखमै नयाँ वर्ष मनाउँछौ नि।
त्यही त। यो सब हेर्दा मलाई एउटा आधुनिक प्रविधिको झल्को आयो के।
ए, त्यति बेलाको क्यालेन्डर परिवर्तन र अहिलेको प्रविधि कसरी जोड्न सकिन्छ यसलाई?
यो त ठ्याक्कै त्यस्तै भयो नि जस्तो अहिले बजारमा स्मार्टफोनको नयाँ भर्सन वा नयाँ अपरेटिङ सिस्टम आउँछ होइन?
आउँछ नि।
अनि सबैजनाले आफ्नो फोन अपडेट गरिसकेका हुन्छन्, नयाँ फिचर चलाउन थालिसकेका हुन्छन्। तर कोही एकजना साथी अझै पनि पुरानै भर्सन चलाएर बसिरहेको छ, जसको फोनमा नयाँ इमोजी पनि देखिँदैनन् वा एपहरू राम्ररी खुल्दैनन् भने अरू साथीहरूले उसलाई अझै पुरानै जमानामा छस् भनेर जिस्क्याउँछन् नि।
हा हो नि, जिस्क्याउँछन्।
1582को त्यो घटना पनि त्यस्तै सफ्टवेयर अपडेट जस्तै त रहेछ नि होइन र? जसले नयाँ क्यालेन्डर अपडेट इन्स्टल गरे उनीहरू स्मार्ट कहलिए, जसले गरेनन् उनीहरू चाहिँ अप्रिल फुल बने क्या।
वाउ, यो एनालोजीले त्यसबेलाको सामाजिक विभाजनलाई त एकदमै प्रष्ट बुझाउँछ नि। तर यहाँ बुझ्नुपर्ने अझ गहिरो कुरा के छ भने जो मानिसहरूले अप्रेलमा नयाँ वर्ष मनाइरहेका थिए उनीहरू वास्तवमा मूर्ख त थिएनन् नि।
उनीहरू त आफ्नो परम्परा मानिरहेका थिए।
शताब्दीौं पुरानो परम्परा जुन प्रकृतिको चक्रसँग पनि जोडिएको थियो, त्यसप्रति पो वफादार थिए त। तर जब समाजको शक्ति केन्द्रले जस्तै पोप वा राज्यले नयाँ प्रणाली लागू गर्छ नि, तब नयाँ कुरालाई अपनाउनेहरूले आफूलाई आधुनिक वा सभ्य ठान्न थाल्छन्।
ए, भनेपछि आफूलाई अलि माथिल्लो स्तरको ठान्ने।
एकदमै। अनि उनीहरूले पुरानो परम्परा मान्नेहरूमाथि सामाजिक दबाव सृजना गर्न त्यही व्यङ्ग्य र उडाउने बाटो रोज्छन्।
भनेपछि अप्रेल फुलको सुरुवात एउटा रमाइलो ठट्टा मात्र नभएर हामी तिमीहरूभन्दा जान्ने छौँ भनेर सामाजिक हैसियत देखाउने एउटा माध्यम पनि रहेछ नि त त्यति बेला।
हो, यो सांस्कृतिक रूपान्तरणको समयमा आउने एउटा स्वाभाविक घर्षण नै हो। नयाँ विचारले पुरानो विचारलाई विस्थापित गर्दा यस्ता मजाक र व्यङ्ग्यहरू हतियारको रूपमा प्रयोग हुन्छन् नि त सधैँ।
त्यो त हो।
कालान्तरमा क्यालेन्डरको त्यो विवाद त सकियो, सबैले जनवरी 1लाई नयाँ वर्ष मान्न पनि थाले। तर अप्रिल 1मा अरूलाई मूर्ख बनाएर जिस्क्याउने त्यो प्रवृत्ति भने एउटा स्थायी परम्परा नै बनेर बस्यो।
क्यालेन्डरको यो सिस्टमेटिक विवादबाट अलिकति अगाडि बढौँ अब। समाजले कसरी अर्को समाजलाई जिस्क्याउँछ भन्ने त हामीले बुझ्यौँ, तर स्रोतमा 20औं शताब्दीको एउटा यस्तो घटनाको चर्चा गरिएको छ जसले यो ठट्टा वा मजाकको स्तरलाई अर्कै उचाइमा वा भनौँ अर्कै गहिराईमा पो पुर्याइदियो त।
प्रथम विश्वयुद्धको समयको घटना।
हो, यो पढ्दा त मलाई कुनै सिनेमाको निकै तनावपूर्ण दृश्य जस्तै लाग्यो क्या।
हो, त्यो सन् 1915को घटना जसले मूर्ख दिवसको सन्दर्भलाई रणभूमिसम्मै पुर्यायो नि।
एकदमै। कुरा सन् 1915को हो। युरोपमा पहिलो विश्वयुद्ध चलिरहेको थियो हैन? चारैतिर बम गोलाबारी, मृत्यु र त्रासको माहौल थियो। यस्तो बेलामा एउटा जर्मन विमानस्थलमा एकजना बेलायती पाइलटले माथिबाट एउटा ठूलो बम खसालेको सन्दर्भ स्रोतमा छ नि।
शत्रु देशको विमानस्थलमा माथिबाट बम खस्नु भनेको त्यहाँ रहेका सैनिकहरूको लागि त निश्चित मृत्युको संकेत नै थियो क्या।
युद्धको त्यो त्रासदीमा आकाशबाट केही खस्नु भनेको त आतंकको अन्तिम रूप हो नि त। हो नि। मानिसहरू त्यो बम खसेको देखेर यत्रतत्र भागे होलान्, आफ्नो ज्यान बचाउन लामो समयसम्म बङ्कर वा सुरक्षित ठाउँमा लुकेर पनि बसे होलान्। सास रोकेर विस्फोटको आवाज पर्खिए, तर धेरै बेरसम्म पनि कुनै विस्फोटको आवाज आएन नि।
कुनै आगो बलेन, धुवाँ उडेन।
हो, अनि जब मानिसहरू डराउँदै बिस्तारै फर्केर त्यो खसेको वस्तुलाई हेर्न आए नि, त्यो कुनै बम नै थिएन क्या। त्यो त एउटा ठूलो फुटबल थियो जसमा ठूलो अक्षरमा लेखिएको थियो अप्रिल फुल।
ओहो, सुन्दा नै कस्तो आङसेरिङ हुन्छ है।
त्यही त। सोच्नुहोस् त, सन् 1915को त्यस्तो तनावपूर्ण समयमा विमानस्थलमा बमको साटो फुटबल खसाल्नु कति ठूलो र जोखिमपूर्ण प्र्याङ्क थियो होला। यसको अर्थ के हो त खासमा? यस्तो भयानक युद्धको बीचमा जहाँ मानिसहरू हरेक सेकेन्ड मरिरहेका छन्, त्यहाँ यस्तो ठट्टा किन गरियो होला त?
यस घटनाले नै मानव मनोविज्ञानको एउटा अत्यन्तै जटिल तहलाई उजागर गर्छ कि युद्ध भनेको मानव इतिहासकै सबैभन्दा क्रूर अवस्था हो, होइन?
त्यहाँ त सधैँ मृत्युको डर हुन्छ नि।
हो, सधैँ मृत्युको डर हुन्छ, तनाव हुन्छ। तर यस्तो कठिन र त्रासपूर्ण अवस्थामा पनि मानिसले हास्य वा ह्युमरको माध्यमबाट कसरी डरलाई जित्न खोज्छ भन्ने कुराको यो एउटा ऐतिहासिक उदाहरण हो। यसलाई अङ्ग्रेजीमा ग्यालोज ह्युमर अर्थात् मृत्युको मुखमा गरिने हास्य पनि भनिन्छ।
मृत्युसँगै खेलिएको ठट्टा जस्तो भयो नि यो त। तर त्यो पाइलटले त आफ्नै ज्यान पनि जोखिममा राखेको थियो नि, होइन र? एउटा फुटबल खसाल्नको लागि पनि त ऊ शत्रुको इलाकामा उड्नु त पर्यो नि त।
त्यही नै यसको सबैभन्दा शक्तिशाली पक्ष हो के। त्यो बेलायती पाइलटले केवल जर्मनहरूलाई झुक्क्याएको वा जिस्क्याएको मात्र पक्कै होइन, उसले त्यो त्रासदीपूर्ण माहौलमा एक क्षणको लागि भए पनि युद्धको कठोर नियमलाई तोड्ने प्रयास गरेको थियो नि।
सन्देश दिन खोजेको जस्तो।
हो, हामी शत्रु हौं, हामी एकअर्कालाई मार्न यहाँ छौं, तर आज अप्रेल 1 हो र आज म तिमीहरूलाई मार्दिन, मूर्ख मात्र बनाउँछु भन्ने एउटा गहिरो सन्देश त्यसमा लुकेको थियो।
भनेपछि एकातिर यसले बेलायतीहरूको मनोबल पनि बढाउने काम गर्यो होला नि, कि हामी शत्रुको आधार शिविरमै गएर उनीहरूलाई जिस्क्याएर आउन सक्छौँ भनेर।
एकदमै। र अर्कोतिर ती जर्मन सैनिकहरूको मनोविज्ञान विचार गरौँ त एकपटक। त्यो फुटबल देख्दा उनीहरूको मनमा पक्कै पनि एकातिर त रिस उठेको होला, तर अर्कोतिर हामी आज मरेनौँ, बाँच्यौँ भन्ने ठूलो मनोवैज्ञानिक राहत पनि त मिलेको हुनुपर्छ नि त।
ओहो, त्यो राहतको सास त कति ठूलो थियो होला है।
हो त नि। तनावको उच्चतम बिन्दुबाट मानिसलाई एक्कासी हास्यको बिन्दुमा खसालिदिँदा नि त्यसले एउटा अनौठो प्रकारको मुक्ति दिन्छ क्या। यो घटनाले अप्रिल फुललाई केवल एउटा सामान्य मजाक वा क्यालेन्डरको विवादबाट धेरै माथि उठाएर मानवीय अस्तित्व, युद्धको निरर्थकता र डरमाथि विजय पाउने एउटा मनोवैज्ञानिक हतियारको रूपमा नै स्थापित गरिदियो।
कति गहिरो कुरा। आजको यो विस्तृत अध्ययनले साँच्चै नै धेरै कुराहरू प्रष्ट पारेको छ नि। हामीले सधैँ एउटा साधारण र हलुका ठट्टा गर्ने दिन भनेर बुझेको अप्रिल फुल त केवल त्यति मात्र होइन रहेछ।
यसमा त धेरै तहहरू छन् नि।
हो, यो त जेफ्री चौसरको साहित्यमा लेखिएको मार्च 32को कल्पनाले देखाउने मानवको आधिकारिकताप्रतिको अन्धविश्वास अनि पोप ग्रेगरीको क्यालेन्डर परिवर्तनले ल्याएको सामाजिक विभाजन र नयाँले पुरानोलाई गर्ने व्यङ्ग्य। अनि त्यति मात्र कहाँ हो र, सन् 1915मा पाइलटले मृत्युको मुखमा खसालेको त्यो फुटबल बमले देखाउने मानवीय हास्य चेत जस्ता ऐतिहासिक घटनाहरूको पो एउटा अद्भुत मिश्रण रहेछ त यो।
यो निष्कर्ष एकदमै सटिक छ। यसबाट हामीले सिक्न सक्ने सबैभन्दा ठूलो पाठ के हो भने नि, समाजमा स्थापित कुनै पनि परम्पराहरू अचानक आकाशबाट खस्दैनन् क्या।
उनीहरूको आफ्नै इतिहास हुन्छ।
हो, ती त लामो समयको अन्तरालमा समाजमा घटेका ऐतिहासिक घटनाहरू, राजनीतिक निर्णयहरू र मानव मनोविज्ञानका उपज हुन्। एउटा सामान्य झुटो बोल्ने दिनको पछाडि यति धेरै तहका इतिहास लुकेका हुन्छन् भन्ने कुराले मानव सभ्यता कति अन्तरसम्बन्धित छ भन्ने देखाउँछ नि।
यसको अर्थ अब आउँदो अप्रिल 1मा जब कसैले हामीलाई जिस्क्याउँछ, झुटो बोलेर झुक्क्याउँछ वा भनौँ दिउँसो 12 बजे अगाडि नै मूर्ख बनाउँछ, तब हामीले रिसाउनुको सट्टा यो कुरा याद गर्न सक्छौँ कि यो केवल आजको एउटा सामान्य मजाक मात्र होइन, यो त सयौं वर्षदेखि चल्दै आएको मानव इतिहासको पात्रहरूको र घटनाहरूको एउटा रमाइलो हिस्सा हो के। हामी पनि त्यही लामो ऐतिहासिक श्रृङ्खलाको एउटा सानो अंश पो बनिरहेका छौँ त।
हो नि, यो त विगतलाई हेर्ने र वर्तमानमा रमाउने एउटा निकै सन्तुलित दृष्टिकोण हो। यसरी इतिहासलाई बुझ्दा नि वर्तमानका हाम्रा क्रियाकलापहरूले अझ बढी अर्थ राख्न थाल्छन्।
अन्त्यमा यो सब इतिहासको कुरा गरिरहँदा मेरो मनमा नै एउटा नयाँ विचार आइरहेको छ कि अहिले।
के विचार आयो त्यस्तो?
जस्तो सन् 1582मा एउटा सामान्य क्यालेन्डर परिवर्तन हुँदा, अर्थात् समय गणना गर्ने एउटा नयाँ तरिका आउँदा त त्यसले संसारभरि मूर्ख दिवस जस्तो एउटा यति ठूलो र शताब्दीौंसम्म चल्ने नयाँ परम्परा जन्मायो नि, होइन?
अँ, जन्मायो।
अब विचार गरौँ त, आज हामी आर्टिफिसियल इन्टेलिजेन्स अर्थात् एआई वा भर्चुअल रियालिटी जस्ता अत्यन्तै नयाँ र क्रान्तिकारी प्रविधिहरूको युगमा बाँचिरहेका छौँ। यी प्रविधिहरूले त हाम्रो जीवनको हरेक पक्षलाई, हाम्रो यथार्थलाई नै परिवर्तन गर्दैछन् नि त।
हो, प्राविधिक परिवर्तनले सधैँ सांस्कृतिक परिवर्तन त ल्याउँछ नै, र आजको प्रविधिको गति त 1582को भन्दा हजारौं गुणा छिटो छ नि।
त्यही त। अनि यदि 1582को एउटा सामान्य सफ्टवेयर अपडेट जस्तो कुराले यति ठूलो प्रभाव पार्यो भने नि, आजको यो एआई क्रान्तिले आजको 500 वर्षपछि कस्ता अनौठा र नयाँ परम्पराहरू जन्माउला त?
साँच्चै सोच्न बाध्य बनाउने प्रश्न हो यो त।
के भविष्यका मानिसहरूले हामीले आज एआईसँग गरेको कुनै व्यवहारलाई लिएर वा यथार्थ र भर्चुअल संसार बीचको झुटलाई लिएर भविष्यमा कुनै नयाँ प्रकारको दिवस पो मनाउने हुन् कि? यो साँच्चै नै कल्पनीय र रोमाञ्चक छ।
एकदमै।
तर यो एउटा दिनमा त्यो नियम लागू हुँदैन। सायद परम्परा र इतिहासको सबैभन्दा सुन्दर पक्ष नै यही हो। यसले कहिलेकाहीँ हाम्रा सबै कठोर नियमहरूलाई भत्काएर हामीलाई केवल मुस्कुराउन सिकाउँछ। आजको यस विस्तृत विश्लेषणमा साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। यस्तै गहिरो र रोचक विषयका साथ फेरि भेट्नेछौँ।